नमस्कार सम्पूर्णलाई झोरले अनि सम्पूर्णलाई स्वागत गर्दछु मेरो युट्युब च्यानलमा। मैले आज तपाईहरुलाई देखाउँदैछु, पैसा छैन, आफूलाई चाहिँ प्लान्टहरू रोप्न मन लाग्छ अनि प्लान्ट किन्ने पैसा पनि छैन, गमला किन्ने पैसा पनि छैन भने तपाईहरुले यसरी यो कोकको बोतलहरू काटेर यसरी प्लान्टहरू लाउन सक्नुहुन्छ। यो मेरो सबै कोकको बोतल काटेर यसरी लगाएको प्लान्टहरू हो के, कति मजाले भएको छ। मलाई फेरि निकै नै मनपर्छ कि यो रङ्गी बिरङ्गी पात भएको प्लान्टहरू, त्यस कारणले पनि यो सबै फ्रीका प्लान्टहरू र फ्रीको चाहिँ गमला हो के। हेर्नु न, यो कलरको यो चाहिँ सानो भाँडा छ, यसरी मजाले प्लान्ट लगाएको छु। यो सबै यसरी कलरको भाँडा पनि हो यो। यसरी मैले सानसाना प्लान्टहरू लगाएको छु। यसरी आफ्नो इच्छा छ भने के प्लान्ट पनि कसैसँग ल्याएर यत्रो सानो ल्याएर रोपे पनि यसरी बुस्सी भएर घरै मजा र ढकमक्क हुन्छ। अनि तपाईहरुले पनि यसरी तपाईहरुले आफ्नो घरमा फालेको भाँडाहरू चाहिँ सदुपयोग गर्नुहोला। यसरी लगाएपछि चाहिँ एकदमै ढकमक्क। यो चाहिँ 2 वर्ष भयो कि यिनीहरूलाई बिचरा, यिनीहरूको माटो पनि फेरेको छैन, अब चाहिँ माटो पनि फेर्न पर्छ। सानसाना भाँडामा पनि कति मजाले भएको छ के, मटी रङ्गी बिरङ्गी पातहरूमा एकदमै सुन्दर लाग्छ कि मलाई। त्यस कारणले पनि तपाईहरुसँग पैसा छैन, मन छ भने तपाईहरुले मजाले फालेको यसरी प्लास्टिकको भाँडाहरू जोगाड गर्नुहोस्। अनि सानसाना प्लान्टहरू, यिनीहरू प्लान्ट त तपाईहरुले साथीभाइकोसँग जाँदा पनि फ्रीमा पाइन्छ। यो चाहिँ सधैँभरि यसरी नै रङ्गी बिरङ्गी भएर बस्छ के, सदाबहार हो। त्यस कारणले यसरी सानसाना प्लान्टहरू रोप्न सक्नुहुन्छ भनेर आजको भिडियोमा मैले तपाईहरुलाई जानकारी गर्न चाहन्छु। धन्यवाद।